How long can you stretch a corn dog? The longer and the stretchier one wins.
यसरी निकाल्नु जानु पऱ्यो नि, होइन? कला हो के, यस्तो निकाल्नु पर्ने।
Who do you think will win? Mr. Gole or Mr. Pandey? Drop your prediction below. The winner will win a tons of love from Mr. Gole's team.
तैँले त तर थाहा छ, तैँले च्यालेन्ज जितेर, सरी, हारेर कहिले पनि तैँले मलाई पैसा तिरेको छैनस् नि।
In today's video, we are in search for a cheesylicious experience, trying everything from a basic corn dog to a golden big pocket, consisting of four different cheese: mozzarella, Parmesan, stracciatella and blue cheese. Gole र पाण्डेको cheesy cheese experience कस्तो हुन्छ होला? Watch full video to find out.
This video is supported by Koseli since 1992. Leather, comfort, class. Koseli, सधैँ एक पाइला अगाडि।
Consulting partner Ivani Consultancy. सपनाको गन्तव्य र उज्यालो भविष्य सुरु गर्नुहोस् इवानीसँग। Location opposite to Sankardev campus, Putali Sadak. Official food partner Biryani Bistro. दम छ।
Hi everyone, once again welcome back to the video. I'm Phuntsok, aka Mr. Gole. आजको एपिसोडमा चाहिँ हामी चिज स्पेसल भिडियो बनाउने छौँ क्या, होइन? I'm not a huge fan of cheese, तर बिस्तारै मैले मटनको जसरी चिजको पनि स्वाद बुझिरहेको छ, होइन? त्यो salted cheese that melts in your mouth, कस्तो मजा आउँदो रहेछ। And thanks to Pandey. Pandey अब बाहुन हो नि त, चिज, दुध, मोही, घिउ यसो घरमा म एकदमै फ्रिक्वेन्टली खाना खाइरहन्छु। त्यसले गर्दाखेरि त्यसको स्वाद मलाई यस्तो मन पर्न थालेको छ। आजको एपिसोडमा चाहिँ हामी चिजवाला आइटम्सहरू एक्सप्लोर गरौँ क्या। रिसेन्ट भिडियोमा चाहिँ हामीलाई ओजस दाइले, if you haven't watch that video, go watch it. अनि हामीलाई ओजस दाइले चाहिँ रोज तोतबोक्की चिजवालामा रेकमेन्ड गर्नुभएको थियो। त्यो खाइसकेपछि त यस्तो चिज अरू अरू आइटम एक्सप्लोर गर्न मलाई, that's the reason why we are making this video. के खाने त चिजमा भन्दाखेरि सुरुमै कर्न डग आएर क्या। It's been a while, एकदमै धेरै भइसक्यो मैले मिठो कर्न डग नखाएको। यहाँ Suju Snack Station, it's the first commercial corn dog. हामीले सानोमा के भनौँ, 3-4 वर्ष अगाडि होइन, ब्याचलर्स पढ्दाखेरि चाहिँ यो ठाउँमा ओभर आउँथेँ। Let's go and give it a try. पाण्डेलाई चाहिँ त्यहाँको आलुवाला कर्न डग खानु मन छ, because Pandey is a आलु लभर। भोलिको दिनमा who knows, we can make एउटा आलुको भिडियो पनि क्या। पाण्डेले आलुवाला खान्छ, म चाहिँ नर्मल यहाँको स्पाइसीवाला सिजनिङमा चिकन विथ चिज खानेछौँ। अनि अर्को चाहिँ we have a challenge क्या, 1000 rupees on the stake. त्यो च्यालेन्जको बारेमा चाहिँ हामी त्यहीँ गएर भनौँला। We will obviously love to feature हाम्रो मुना दिदीको रेस्टुरेन्टबाट चिज पानीपुरी। एकचोटि ट्राई गराएको थियौँ, यस्तो मिठो थियो। त्यही कन्सिस्टेन्सी छ कि छैन त्यो पनि हामी एकदम अनेस्ट भएर भन्नेछौँ, because first first टाइममा रेस्टुरेन्ट खोल्दाखेरि चाहिँ कन्सिस्टेन्ट टेस्ट लिएर आउनु चाहिँ एकदम गाह्रो हुन्छ। दिदीहरूले कन्सिस्टेन्सी मेन्टेन गरेको छ कि छैन त्यो एज अ रिभ्युअर हामी त्यहाँनिर रिभ्यू गर्नेछौँ।
Let's forget about the cheese pani puri. अभी corn dog पे फोकस करते हैं। Suju Snack Station is Nepal's first commercial corn dog shop. It was my go-to place for a very long time. आज धेरै पछि आएको छु। Do they have the same consistent taste as before? And will the corn dog satisfy us? Let's find out.
So here is our corn dog होइन, पाण्डेको फेभरेट आलुवालामा छ। पाण्डेले नि यहाँको एकचोटि मात्र ट्राई गरेर रहेछ, मम ड्याड अनि फ्यामिली नै आएर ट्राई गरेर रहेछ। म चाहिँ यहाँनिर मल्टिपल टाइम्स आइसकेको छ, पाण्डेसँग चाहिँ आएको छैन रहेछ क्या। मेरो मेमोरीमा चाहिँ म पाण्डेसँग आएर इन्जोय गरेँ जस्तो लागिरहेको थियो। पाण्डेले भर्खर कुरा एउटा सेयर गर्दै थियो क्या, एकचोटि आएको अरे। पाण्डे पनि भेरी लक्की गाई नि होइन। पाण्डे आउँदाखेरि चाहिँ यो ठाउँ बन्द थियो, अनि यसले अरू ठाउँमा गएर कर्न डग खाँदाखेरि चाहिँ like that was one of his worst experience. मैले यसो रियलाइज गर्न खोजेको होइन, मैले यहाँ फुडी दाईको रेस्टुरेन्ट पहिलाको त्यो म्याड मन्चमा चाहिँ ओभर दामी कर्न डग खाएको थिएँ, तर हतपत मैले मिठो ठाउँमा कर्न डग खाएकै छैन क्या। हो नि, धेरैचोटि कर्न डग ट्राई गरिसक्यो, बट के हुन्छ भन्दाखेरि बाहिर त्यो लेभलमा क्रिस्पी नै हुँदैन अनि ओइल सोकिन गरिदिएको जस्तो फिल आउँछ। I'm going with the regular one. उहाँहरूको यो मसला छ कि स्पाइसीवाला, they have two type of masala सिजनिङमा, स्विटवाला र स्पाइसीवाला। मैले स्विटवाला चाहिँ ट्राई गरेको छैन अहिले। यसपछिकोमा चाहिँ एउटा चाहिँ स्विट, एउटा चाहिँ हामीले स्पाइसी मगाएको छौँ। स्पाइसीवालाले कस्तो मजाको पन्च दिने क्या है। ओहो, मिठो लाग्यो यार। It looks very easy to make, but त्यो फ्राई गर्दाखेरि टेम्परेचरहरू मिल्नुपर्छ क्या। यति जति ससेज हुन्छ, माथिपट्टि चिजहरू हो, त्यसपछि ब्याटर लगाउने, फ्राई गरिदिने। Look simple, but it's very hard to crack. Love it, 8 on 10. ल आइज आइज पाण्डे, यता आइज, ल च्यालेन्ज गरिहाल्ने तातो तातोमा।
The regular corn dog was good. However, the potato one Pandey tried was a bit off. आलु अलि सगी अनि ब्याटर चाहिँ धेरै नै फिल भयो। Keeping the review aside for now, let's focus on our challenge. The challenge is who can get the best cheese pull.
So here's my 1000 rupees. तैँले त तर थाहा छ, तैँले च्यालेन्ज जितेर, सरी, हारेर कहिले पनि तैँले मलाई पैसा तिरेको छैनस् नि।
आज तिर्छु नि त आज कि।
ल, अनि हाम्रो पाण्डेले चाहिँ हेलमेट उतार्दैन यो भिडियोभरि because
Protection is always necessary.
Protection is always necessary. Pandey झन्डै फस्यो यस्तो काण्डमा। And also wear your helmet everywhere, on the field, off the field. ल आइज, तेरो यो स्वेटरवाला हो, अलिअलि सेतो सेतो छ यो।
कता जानु?
कसरी नाप्ने त? ए आइज, इन्जिनियर दिमाग लगा ल, यसमा यसले नाप्ने ल।
यो सुत्दैन।
ल सिजर पेपर रक खेलौँ, जो फर्स्टमा जान्छ त्यसको चोइस। ल आइज।
तपाईँ जान।
ल।
यसले नाप्ने। यसले नाप्ने रे होला, कसले नाप्ने? ल ल, यत्रो भएको छ ल, थाहा भयो। टेस्ट गरेको बाबु। यो त चिसो भयो, अगाडि बनाएर रहेछ।
हो, यसरी निकाल्न जानु पऱ्यो नि होइन, कला हो के यस्तो निकाल्नु पर्ने। चुट्टिन थालिसक्यो तर बाबु मैले जितिसकेको, छोड। कस्तो हो, हावाकुरो नगर्न।
ठिकै छ। कस्तो राम्रो।
ए हावाकुरो गरेर हुन्छ। Go with the regular one यार। है पाण्डु, तपाईँहरूको ओपिनियन पनि दिनु होला।
कस्तो लाग्यो?
पहिलाको कम्पेरिजनमा the taste is everything same, the only difference I felt was पहिलाको कर्नडग वाज मोर क्रिस्पियर। तर I'm happy कि they are still maintaining यो लेभलमा कन्सिस्टेन्सी के। So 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 good यार।
Have you recently tried corn dog at Suju Snack Station? How was your experience? Please share it in the comment below. हामीलाई चाहिँ ब्याटर अलि बाक्लो फिल भयो। Overall, the taste was very decent. For the next location, we are going to Sicily by TC.
We are at our next location अनि म चाहिँ यो ट्राई गर्नको लागि ओभर एक्साइटेड छु। It's my first time trying prosciutto. If my pronunciation is wrong, I'm sorry. म चाहिँ first time the biggest pork lover भए पनि पोर्कलाई म काँचै खाँदैछु। It's not cooked, it's cured. It's cured long enough कि तपाईँले यसलाई चाहिँ टक्क पाराले र खान मिल्छ होइन। ओहो है, सल्टेड हुन्छ भन्नुभएको थियो, यो सल्टमै क्योर गरेको हो नि त। एक्सपेक्टेसन भर्सेस अर्कै हुँदो रहेछ। It was my first time.
Prosciutto is uncooked, unsmoked and dry cured ham. हामीलाई खाने बानी नहुँदा अलि अनयुजुअल लाग्ने रहेछ। It contains very high level of sodium from the curing process. Prosciutto party pizza has prosciutto and stracciatella cheese. Stracciatella is a mixture of shredded mozzarella curds and cream, more fluid and creamy in texture. It has rich, milky flavor with a clean finish, offering subtle sweetness from the cream. Both prosciutto and stracciatella was a complete new experience for us.
Let's give it a try. यहाँको पिज्जा चाहिँ सब साउरडो बेस्ड हुन्छ क्या होइन। अनि साउरडो चाहिँ it's simply yeast हालेर बनाइन्छ होइन। अनि यहाँको स्टार्टर चाहिँ 3 वर्ष पुरानो हो अरे। आजभोलि चाहिँ अलिअलि बुझ्न थालेको छ यो साउरडो स्टार्टर भनेको के हो भनेर। 3 वर्षदेखि चाहिँ फर्मेन्ट गरिरहेको वाला यिस्टको बोतल हो क्या। It's a pet. विदेशतिर त मान्छेहरूले वाइल्ड राखेर हुन्छ, कति कति वर्ष पुरानो हुन्छ। त्यो स्टार्टर डो चाहिँ तपाईँको अलाइभ जस्तो हुन्छ, त्यहाँनिर फ्लावर हानिदिने, पानी हालिदिने होइन, टाइम एन्ड अगेन साइकल हुन्छ। चियर्स। अब चाहिँ विथ the चिज कतिको डिफ्रेन्स पाउँदो रहेछ। म त पिज्जा हुडवाला टाइपको पिज्जा खाएर हुर्केर आएको मान्छे हो नि त होइन। यसको लागि चाहिँ बिस्तारै बानी पर्दैछ क्या, मिठो लाग्यो यार यो चिजसँग त। The main reason I was trying this pizza was for the prosciutto होइन, त्यो ड्राई क्योर्ड पोर्कवाला चिजको लागि चाहिँ हामीले अर्को आइटम मगाएको छौँ।
यो ट्राई गरेर हेरौँ।
The four cheese calzone is a golden bake pocket consisting of mozzarella, blue cheese, Parmesan and stracciatella.
यो चाहिँ मजा आउँछ जस्तो छ खान। ल ल, दामी छ जस्तो छ। ल, क्या मिठो आफ्टर टेस्ट यार यो पिज्जाको त। Let's go for a bite. यही हो स्ट्राचेला चिज। यो चाहिँ चिज लभरहरूले ट्राई गर्नै पर्ने आइटम रहेछ। ब्लू चिजको चाहिँ अलिकति स्मेल पनि कस्तो ओभर पावरिङ हुन्छ क्या, त्यो ठ्वास्स गनाउँछ होइन। I'm getting used to it. Pandey would have loved this. Sadly Pandey चाहिँ आज हाम्रो सामान किन्न गएको छ होइन रेस्टुरेन्टको लागि। इन्स्टाग्रामको भिडियोजहरू चाहिँ म समीक्षासँग बनाइरहेको हुन्छ, युट्युब भिडियो चाहिँ पाण्डेसँग हुन्छ। आज यो ठाउँमा आउने प्लानै थिएन क्या, यस्तो भोक लागिरहेको थियो, नजिकै छ नि त जाउँ भनेर आएको। Oh my god, I'm getting used to यो फर्मेन्टेड चिजहरू, ब्लू चिजहरू है। खाँदा चाहिँ मजा आयो। त्यो ब्लू चिजको लास्टमा आउने कुरा छ नि, त्यसले चाहिँ मलाई अफ बनाउँछ, but people die for that thing क्या।
Although the calzone had four different cheese, the blue cheese was the most prominent one. It is not my first time trying the blue cheese. I was somehow used to the pungent smell of the blue cheese. Blue cheese try गर्नुभएको छ भने how was your experience? Please comment down below. Overall, the experience at Sicily by Teez was really great.
So done with the food, रमाइलो भयो होइन। यहाँको वेटर क्या राम्रो, दामी कमिक टाइमिङ ह्युमर रहेछ, टक्क मजासँग कुरा भयो नि। You want second plate होइन। आजको लागि चाहिँ इनफ। ब्लू चिज चाहिँ, सो प्लिज ब्लू चिजवाला आइटम कुनै ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ यदि फमिलियर छैन भने don't go with that. एकदम मजा गनाएको जस्तो वाला आउँछ। यो चाहिँ फरेनरहरूलाई ओभर मनपर्छ, नेपालीहरूलाई मनपर्ने प्रोभाबिलिटी एकदम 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 कम छ। अनि अर्को चाहिँ त्यो मैले कुनै पनि ठाउँमा खाएको छैन क्या, त्यो रवाला क्युरेटेडवाला पोर्क हो, त्यो पनि नपकाइकन होइन, प्रोस्युटो। अनि त्यो खाँदा पनि मजा आयो। त्यसको एउटा खुट्टाको मात्र 60,000 कति रुपियाँमा किनेर लिएर आउनु भएको के। त्यो चाहिँ यो के अरे भैँसी भन्न थालेछ, पोर्कको यो पार्ट क्या, पछाडिपट्टिको रियर लेगको चाहिँ काटेर बनाएको हुन्छ। अनि मजाले एक साल 11 मन्थ एक सालसम्म चाहिँ लागेर क्युरेट गरेर दामी बनाएको हुन्छ। सल्ट र वाटरमा मात्र क्युरेट गरेको हुन्छ, त्यसले गर्दा सल्टी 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 थियो। त्योभन्दा धेरै मजा आयो। मैले त्योभन्दा डेप्थमा त्यसको फ्लेभर बुझ्नै सकिनँ। It was my first time. यसरी यसरी म अरू अरू आइटम्सहरू पनि ट्राई गरेको छु। अब अर्को पालि चाहिँ हामी होइन पाण्डेसँग इमा दाची खान जान्छौँ। अनि त्यो बेला चाहिँ पाण्डेको रियाक्सन हेरौँ क्या। त्यो दाची खान जाँदाखेरि पनि त्यो ए यस्तो कुनवाला चिज हो चाहिँ थाहा भएन, तर मैले बेस्ट एभर फुड रिभ्यू सोको भिडियो हेरेको थिएँ, त्यहाँनिर पनि कति वर्षदेखि त्यो कति कति वर्षदेखि त्यहाँ मजाले फर्मेन्ट गरेको चिजहरू हालेर बनाउँछ क्या। अनि त्यो पनि वाइल्ड दामी स्मेल आउँछ। Let's see पाण्डेलाई चाहिँ कस्तो लाग्छ। अर्को एपिसोडमा चाहिँ हामी इमा, अर्को एपिसोड होइन, यही अर्को पालि चाहिँ हामी अब यही भिडियोको नेक्स्ट लोकेसन चाहिँ let's go for something Bhutanese dish. अनि that will be all. यो भिडियोमा चाहिँ हामी तिनटै फिचर गरौँ होइन। मुना दिदीसँग चाहिँ मेरो एउटा प्लानिङ छ, मुना दिदीको रेस्टुरेन्ट फिचर गर्ने चाहिँ। I have another better idea भन्नु पर्ला, so get excited.
Although we plan to visit Muna Didiको new restaurant Spice Mandala in this video, we decided to postpone the idea for the next video. We will soon plan a great video featuring Muna Didiको new restaurant Spice Mandala. For now, we are going to try Ema Datshi at a Bhutanese restaurant, Dewachen.
Finally we found a very good place for Bhutanese food होइन। यो ठाउँ चाहिँ हामीलाई रेकमेन्ड गरेको सन्जु हिरोले। यहाँनिर चाहिँ हामी दाची, एमा दाची र होइन अर्को चाहिँ अर्को आइटम छ क्या, यो पोर्क रिलेटेड हुन्छ होइन, ड्राइड पोर्क हुन्छ, सिखम्पा के के थियो पाण्डे है, बिर्स्यो, त्यहीँ गएर हेरौँला। मेन्यु पनि क्या राम्रो छ, कस्तो दामी एम्बियन्स रहेछ। लोकेसन चाहिँ बालुवाटारमा यो बुक मण्डला छ, बुक मण्डलाको यतापट्टि गल्लीबाट भित्र छिरेर आउनुपर्छ। मजाको पार्किङ स्पेस छ। अघि त यति धेरै कारै कार थियो होइन, यहाँ गाडी त छैन, बाइक छिराउनै क्या गाह्रो भएको। Let me show you the ambience. Ambience is like too good यार, यस्तो दामी लाग्यो। टोइलेट गएको होइन, टोइलेटमा पनि त्यो तिबेतियन हुन्छ नि तपाईँको, त्यो भुटनिज झल्किरहेको क्या, मेल फिमेलमा पनि यस्तो मजाले डिस्टिङ गर्नुभएको थियो। यहाँनिर गेट पनि राम्रो लाग्यो, भित्रपट्टि मान्छे मान्छे छ, त्यसले गर्दाखेरि चाहिँ बोल्दै नजाउँ होला, प्राइभेसी कन्सर्न। एकचोटि यो मजासँग तपाईँलाई हामी लोकेसन भाइबहरू देखाउँछौँ। फुड चाहिँ हामीले दुईवटा मात्र अर्डर गऱ्यौँ। यहाँनिर त्यस्तो पन्जेन्ट स्मेल आउने खालको चिज चाहिँ छैन रहेछ, त्यस्तो खालको आइटम चाहिँ छैन।
नर्मल इमादाची मगाएको छौँ। मैले चाहिँ गएर डाइरेक्ट मेन्यु मगाउँदाखेरि के एकदमै एकदम स्ट्रङवाला चिजको फ्लेभर्स भएको डिस तपाईँहरूकोमा के छ त्यो रेकमेन्ड गर्नुभएको, रेकमेन्ड गर्नु भनेको हाम्रोमा सबै नर्मलै छ, नर्मल फुडहरू छ भने त्यही भएर एमादाची अनि त्यो अर्को रेकमेन्ड गर्नुभएको थियो त्यही ट्राई गर्दैछौँ।
The ambience of this place was the best. It was close to perfection with greenery all around and a touch of Bhutanese culture. We are already impressed with the surrounding. We are just at entry level for a Bhutanese dish. भोलिको दिनमा अझै एक्सप्लोर गर्नेछौँ। आज चाहिँ we are starting with a very basic dishes, ema datshi and Sikampa. Ema datshi is a spicy Bhutanese stew made from hot chili pepper and cheese. Sikampa is a traditional Bhutanese dish that showcases the rich flavors of pork cooked with spicy red chili and radish.
Officially on camera Bhutanese dish try गरेको चाहिँ फर्स्ट टाइम हो। तैँले ट्राई गरेको थिइस् त फर्स्ट टाइम? अझ पाण्डे रेड राइस भन्दाखेरि खतरा चामल आउँछ भनेर सोचेर।
अब होला र मैले के नयाँ होला भनेर भनेको त मार्सी चामल त रहेछ नि।
If you don't know होइन, तैँले भुटानमा चाहिँ अब भुटान भन्ने बित्तिकै बुद्धिस्ट धर्म यो सोचेर चाहिँ त्यहाँनिर चाहिँ कम मासु खान्छ जस्तो लाग्छ नि त होइन। But because of the extreme weather सर्भाइभलले गर्दाखेरि चाहिँ वाइल्ड धेरै मासु खान्छ भने त्यहाँनिर पनि। यो कुरा पनि मैले बेस्ट एभर फुड रिभ्यू सोको रिसेन्टवाला एपिसोड हेरेपछि थाहा पाएको होइन। यो चाहिँ ट्राई गर्न 100 मिनट लाग्दैन हामीलाई पाण्डे। यो त अनि उयसको त छ क्याप्सिकम, रेड चिलिज हुन्छ जस्तो लागिरहेको थियो पाण्डे,
मैले त्यो सर्च गर्दा चाहिँ अनि रेड चिलीको स्ट्यु भनेर आइरहेको थियो, छैन रहेछ अहिले।
रेड चिली नै थियो यो चाहिँ है।
हेरौँ,
भेडे खोर्सानी बाहेक आएन पाण्डु, it's not for us
मेरो लागि त होइन, किनकि मलाई क्याप्सिकम मिठो लाग्दैन नि त, क्याप्सिकमको टेस्ट लास्टै आयो।
हो र। चिजको चाहिँ कतिको आइरहेछ?
अह, क्याप्सिकम भन्दा आएन हौ।
मेरो चाहिँ बल्ल नाक खुल्या हो क्या होइन, यस्तो धेरै रुगा लगाइरहेको थियो अघि भर्खरै त्यो शेर्पा थकालीमा खाएर आएको के, त्यही भएर चाहिँ।
क्याप्सिकमको बारे टेस्ट छैन।
तर नढाँटिकन भन्ने हो भने लास्ट टाइममा ट्राई गरेको उमादाचीहरू भन्दा चाहिँ कम्प्लिटली डिफ्रेन्ट आयो होइन। यही खाऊँ पाण्डु।
छैन हौ चिज। यसमा के मासु पनि हुँदैन?
हुँदैन हुँदैन
यो त स्क्याम रहेछ।
होइन, अरू अरू दाचीमा चाहिँ हुन्छ होला पाण्डे होइन, अरूकोमा चाहिँ आलु हुन्छ, थुक्क आलुवाला मगाउने हो। प्राइस हेर्छु ल, because यो भिडियो ओभर एक्सपेन्सिभ भइसक्यो क्या पाण्डे। यो आलुवाला चाहिँ मिठो हुन्छ जस्तो छ।
के बात चाहिँ
केवा दाची, एमा दाची भने चाहिँ spicy thick stew made of fresh green chillies.
green Chilli चाहिँ रहेछ नि त।
Green chilli चाहिँ रहेछ त।
तर मैले गुगलमा सर्च गर्दा चाहिँ मैले गुगलको हेर पनि राखिदिन्छु होइन, रेड चिली चाहिँ आएको थियो, फोटो पनि रेड चिलीकै आएको थियो क्या।
Bhutanese cottage cheese, cheese slice, butter and chilli powder.
चिजको स्वाद पनि त आएको छैन,
मेरो त नाकै बन्द छ पाण्डु होइन, भर्खरै छैन स्मेलै केही पनि आइरहेको छैन क्या।
मुख त बन्द छैन नि अनि चिजको स्वाद त अलिक अलि रहेछ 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 अलिकति
मैले चाहिँ एकचोटि मेन्दो भन्ने होटेलमा होइन, they invited us for a tea party kind of thing क्या पाण्डे, मिट एन्ड ग्रिटमा त्यहाँनिर ट्राई गरेको क्या इमादाचीहरू, भुटनिज डिसहरू। म त त्यहाँ बस्नै नसकेको त्यो चिजको त्यस्तो स्मेल आएर क्या। नमिठो त होइन होला, ट्राई गर्दै रहेछ।
ठिक छ, अहिले त आएन त्यो। सुरुमा चाहिँ त्यो
तेरो एक्सपेक्टेसन
होइन होइन, त्यो क्याप्सिकमको मात्रै टेस्ट आइरहेको थियो, त्यो मिक्स भएर रहेछ जस्तो र मजाले, त्यही भएर।
मिसा त।
तर यो त कसले खान्छ होला हौ क्याप्सिकम मात्रै। हुन त क्याप्सिकमको तरकारी पनि खान्छ खान्न, ठिकै लाग्यो।
पाण्डे भुटानमा जन्मिया भए चाहिँ सर्भाइभ नहुने रहेछ। If anyone is watching us from Bhutan होइन, भुटनिज डिसको बारेमा चाहिँ प्लिज हामीलाई अलिकति इन्फर्मेसन दिनु होला, because we are new to it नि त। अब हामीलाई हाम्रो कम्युनिटीमा नेवारी एकदम पपुलर छ, हामीलाई नेवारी फुड थाहा भयो। रिसेन्ट ट्रिप टु our पूर्व मेड अस रियलाइज किराँती फुडमा पनि कति धेरै खानेकुराहरू रहेछ। किराँती कल्चरको किनेमा बारेमा थाहा पायो, वाचिपा, तिते सब थाहा पायो नि त। फर्स्ट टाइम खाँदाखेरि कस्तो लाग्थ्यो, तर खाँदै गइसकेपछि आज त मलाई तिते पनि मिठो लाग्न थाल्छ नि पाण्डे, तँलाई त मिठो लाग्दैन।
चिजको भिडियो जस्तो चाहिँ भएन, चिजको भिडियो जस्तो चाहिँ भएन, चिजको त स्वादै आएन त्यसमा।
अर्को पालि चाहिँ भुटनिज स्पेसल फुड ट्राई गर्नु पर्ला जस्तो छ क्या है। सब भुटनिज फ्लेभर भुटनिज मान्छेसँग नै क्या, त्यसपछि हामीलाई थाहा हुन्छ नि त यसको स्वाद यस्तो आउनुपर्छ भनेर तँलाई पहिल्यै कसैले भनिदियो भने सजिलो हुन्छ नि त।
त्यही त, हामीलाई अहिले थाहै छैन।
If anyone is watching us right now from Bhutan, please do let us know काठमाडौँमा के थाहा, मिलेसम्म त भुटानै बोलाउनु होला। तर थाहा छ, भुटानमा आजभोलि $500 तिर्नुपर्छ अरे क्या त्यो छिर्नको लागि।
ए हो,
इन्डियाबाट छिर्न मिल्थ्यो नि त पहिला पहिला, अहिले चाहिँ नि नेपालीहरूलाई पनि कति पर्छ अरे क्या चार्ज। त्यसले गर्दा चाहिँ ए भएको थियो क्या, एउटा टाइममा म भुटान जान्छु भनेर चम्किरहेको थिएँ नि त। के खायो के खायो जस्तो भइरहेछ।
सबभन्दा मिठो के लाग्यो भन्दा भात है।
सबभन्दा मिठो के लाग्यो भने भात लागिरहेछ।
होइन, अलिकति हो जस्तो नै आइरहेछ यसमा चिजको स्वाद
हामीले 2 दिन भयो रुगा लगायो अनि चाहिँ तैँले नै त्यो उयो गरोस् जस्तो लागिरहेको थियो कि, रिभ्यू गरोस् जस्तो लागिरहेको थियो क्या।
आइरहेछ चिजको स्वाद। बुझेर मात्रै ट्राई गर्नु होला। त्यही हो।
बुझेर मात्र ट्राई गर्नु। दाच्चीमा चाहिँ आलुवाला ट्राई गर्नु यार, खेमा दाच्ची, खेवा।
क्याप्सिकम मन पर्दैन भने त यो झुक्केर पनि नमगाउनु।
खेवा चाहिँ मनपर्छ होला क्या पाण्डे, खेवा कि खेवा
के वा त्यसमा नि ऊ हुन्छ ग्रिन चिली।
हुनु त हुन्छ, आलु पनि हुन्छ क्या पाण्डे। मैले चाहिँ त्यहीवाला मगाउने भनेको पढ्दाखेरि उल्टो पढेको छु, केवा दाच्ची हो क्या, thick stew made of potato slice green chillies.
यसमा बढी पोट्याटो स्लाइस त हो भने यो
होइन, मिठो हुन्छ क्या पाण्डे।
अलिकति त्यसले टेस्ट उ गर्छ होला, किनकि यसमा क्याप्सिकम मात्रै भयो नि।
सामु दाच्ची भनेको चाहिँ मसरुमको रहेछ, सक्काम भनेको चाहिँ ड्राई बफ मिटको रहेछ पाण्डु।
साकाम र सिकम,
साकाम भनेको बफ, सिक्कम भनेको
सिकम पोर्क
पा भनेको चाहिँ के हो नि? पा भनेको चाहिँ भात होला,
पा भने मुभी थियो नि।
पा भने भात होला पाण्डे। होइन, भात त एडिसनल मगायौँ हामीले। सिक्कम पा,
पा छ नि त तल।
पा भने के हो? सिक्कम
पा भने चाहिँ ग्रेभी होला क्या, के छ तल?
हुनसक्छ। अँ हो, ग्रेभी हो। अँ, किनकि ग्रेभीवाला डिस मात्र मगाउनु भयो भने नि त। So this video is actually of cheese in the Pandey. अनि चिजको केही कुरै भएको छैन, त्यसले गर्दाखेरि भिडियो के के भइरहेछ के के भइरहेछ। मैले चाहिँ त्यो कालजोन ट्राई गरिसकेपछि चाहिँ I wanted you to try it क्या। अब कहिले ट्राई गरिन्छ कहिले ट्राई गरिन्छ थाहा भएन। सो let's wrap up, हामी फेरि सिसिली बाई चिज जाउँ। अनि एकचोटि चाहिँ त्यो कालजोन होइन, अझ फोर चिजवाला अनि ब्लू चिजको क्वान्टिटी बढाइदियो भनिदिन्छु म, if it's possible होइन। अनि
ब्लु चिज चाहिँ बनाउँछ
ब्लू चिज त त्यो किनेमाहरू जस्तो बास्ना आउँछ क्या। त सोच न, कुनै कुरा फर्मेन्ट गरिसके
कि फेरि भोकै जानु म आज घर आएर फेरि अब।
ला नि यो भात पनि खा। होइन, फोर चिज त मैले पनि खाएँ, त्यस्तो त लागेन मलाई पाण्डे। होइन, ब्लू चिजको क्वान्टिटी बढाइदियो भने त तँलाई त्यस्तै लाग्छ होला, तर नमिठो चाहिँ थिएन, मिठो थियो।
We were planning to visit Sicily once again for the four cheese calzone. I wanted Pandey to try the blue cheese. The reaction would be epic. तर Pandey denied saying, धेरै खानुहुन्न, घट्नुपर्छ अब। So I didn't force him. Pandey is putting consistent effort to be active and lose more weight. He has lost more than 5 kgs and the journey has just started. All the best to Pandey. Cheese video भए पनि we couldn't explore cheese dishes properly. खोजेको जस्तो चिजको आइटम नै भेटिएन। If you guys know about cheese dishes and place, please recommend us. We will be happy to make a part 2 of the best cheesy food. Comment below if you want to see a cheesylicious video.
पारी गाउँमा, पारी गाउँमा, पारी गाउँमा शीत लाग्यो फेरि।